हुन त राजनीतिको धर्म हो, एकले अर्कालाई कसरी हुन्छ आफूभन्दा तल देखाउने। तर्क र गफको खानी हो राजनीति। कुरो र कुलो जता बग्छ त्यतै बगाउन सकिन्छ नै। यही र यस्तै दृश्यहरू देखिए शनिबारको संसदको बहसमा। शुक्रबार साँझ प्रधानमन्त्री केपी ओलीको बचाउमा सम्बोधन गरेका एमाले नेता एवं पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको अभिव्यक्तिको विरोधमा केन्द्रित रह्यो शनिबारको बहस भन्दा फरक नपर्ला पनि। काङ्ग्रेस नेता रमेश लेखकदेखि माओवादी केन्द्रका नेता राम कार्कीसम्मले नेम्वाङलाई खुइल्याउन बढी समय खर्च गरेको प्रश्न देखियो।
प्रधानमन्त्री अविश्वास पारित भएपछि अपदमुक्त हुन्छन् त्यो पनि भनेको छ। अनि त्यति भनिसकेपछि अर्को प्रधानमन्त्री चाहिँ त बन्दैन भनेर तर्क आइराखेको छ। अरू कसैको तर्क आएको भए म यसमा प्रवेश गर्दैन थिएँ, तर मेरा अत्यन्त आदरणीय, मैले साह्रै आदर गर्नुपर्ने र स्वयं यो संविधान निर्माण गर्दा यो प्रक्रियाको नेतृत्व गर्नुभएका पूर्व संविधान सभाका अध्यक्ष र त्यसपछिको लगातार पनि सभामुखमा काम गरिसक्नु भएको मेरो अत्यन्त आदरणीय मित्रले यो तर्क गर्नुभएको छ।
यता नेकपा एमालेका नेता एवं सांसद माधव कुमार नेपालले पनि प्रधानमन्त्री ओली सरकारको बचाउमा आफ्नो समय खर्च गर्न चाहनु भएन। उहाँले ओली सरकारलाई पार्टीको भन्दा पनि गुटको सरकार बनेसम्मको आरोप लगाउँदै राष्ट्रका लागि भने चिन्ता गर्ने आफूहरू कोही नबनेको स्वीकार गर्नुभयो।
भियतनामको विकास, भियतनामको प्रगति हेरेर के भन्ने र उनीहरू नेपालमा आउँछु, नेपालमा लगानी गर्न चाहन्छौँ र नेपालीहरू पनि भियतनाममा आउनु भनेर माग गरिरहेका छन्। यहाँ आयो, यहाँको हालत हेऱ्यो, दिक्क लाग्छ। त्यसो हुनाले यो देशलाई कसरी हामीले उकास्ने हो, यो देशलाई कसरी उभार्ने हो, कसरी अघि बढाएर लिएर जाने हो, यसमा फेरि पनि सबैलाई म गम्भीरताका साथ मनन गर्न भन्छु। यो सरकारको कुरा भनेको यो म्युजिकल चेयरमा जाने हो भने यो सरकार पनि कति महिना टिक्ने हो भन्न सकिँदैन।
शनिबारको संसद बैठकमा काङ्ग्रेसका सांसद प्रदीप गिरीले पनि धेरैको ध्यान तानेको देखियो। हुन त गिरीले सम्बोधन गर्दा अधिकांश दलका ठूला नेताहरू संसदबाट बाहिरिसकेको अवस्था थियो। गिरीले संविधानप्रति रहेको आफ्नो असन्तुष्टि यथावत रहेको बताउँदै सबै दलहरू मिलेर नेपालको राजनीतिमा भारतीय प्रभाव रोक्नुपर्ने तर्फ सबैको ध्यानाकर्षण गराउनु भएको थियो।
आफै पुगे भन्ने, सत्ताबाट निस्किँदा हरेकपल्ट भारतलाई निकालो भन्ने गल्ती काङ्ग्रेस, नेकपा माओवादी, एमाले कहिले गर्नु हुँदैन। दुर्भाग्यवश आज अघि सबैले गरेका छन्, अब नगर्लान्।
शनिबारको बैठकमा विभिन्न दलका 24 जनाले आफ्नो मन्तव्य राख्दै गर्दा केही सांसदहरूले व्यक्तिगत रूपमा नै निम्न स्तरको टिप्पणी पनि गरेका थिए, जसलाई संसदीय गरिमाको उपहास गरेको अर्थको रूपमा समेत लिइयो। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।